कोसेबालीहरूको उन्नत खेती प्रविधि तथा जातहरू विकास गर्ने उद्देश्यले विक्रम सम्वत 2029 सालबाट बाली विज्ञान महाशाखा खुमलटार ललितपुर र कृषि केन्द्र परवानीपुर बारामा कोसेबाली विशेष गरी चना, मसुरो, भटमास, मास र मुङ सम्बन्धी अनुसन्धान सुरु गरिएको थियो। पछि आर्थिक वर्ष 2043-44 मा तत्कालीन कृषि केन्द्र रामपुर चितवनबाट 14.1 हेक्टर जमिन लिई राष्ट्रिय कोसेबाली विकास आयोजनाका रूपमा स्थानान्तरण गरिएको थियो। देशको कृषि विकासमा नयाँ गति दिनको लागि कृषि अनुसन्धान कार्यलाई प्राथमिकता दिई अनुसन्धान कार्यलाई अझ बढी प्रभावकारी बनाउनका लागि नेपाल कृषि अनुसन्धान परिषद नार्क ऐन 2048 अन्तर्गत नेपाल कृषि अनुसन्धान परिषदको स्थापना गरे पश्चात यस राष्ट्रिय कोसेबाली विकास आयोजनाको नाम राष्ट्रिय कोसेबाली अनुसन्धान कार्यक्रम राखिएको थियो। हाल यो कार्यक्रमको नाम परिमार्जन गरी कोसेबाली अनुसन्धान कार्यक्रम राखिएको छ। विक्रम सम्वत 2071 साल असोजमा चितवनबाट तत्कालीन क्षेत्रीय कृषि अनुसन्धान केन्द्र खजुरा बाँकेबाट 8 हेक्टर जमिन लिई स्थानान्तरण गरिएको थियो। हाल यो कार्यक्रम लुम्बिनी प्रदेशको जानकी गाउँपालिका वडा नम्बर 4 मा अवस्थित छ। यस कार्यक्रमले गर्ने मुख्य कार्यहरूमा प्राथमिकताका आधारमा कोसेबाली सम्बन्धी अनुसन्धान तथा प्रविधि विकास र प्रवर्धन गर्ने हो। राष्ट्रिय स्तरमा कोसेबाली सम्बन्धी मार्गचित्र अनुगमन तथा दिशानिर्देश गर्ने, आफ्नो कार्यक्षेत्रमा पाइने रैथाने स्थानीय बालीहरूको संरक्षण, सम्वर्धन र उपयोग गर्ने, कोसेबाली सम्बन्धी नीति तथा कार्यक्रम तयार पार्न सम्बन्धित निकायहरूलाई आवश्यक सहयोग गर्ने, सिफारिस गरिएका विभिन्न जातका कोसेबालीहरूको बिउ उत्पादन र वितरण गर्ने, कोसेबाली सम्बन्धी जनशक्तिहरूको क्षमता अभिवृद्धि गर्ने, परिषदको स्वीकृतिमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँग समन्वय र सहकार्य गर्ने काम कोसेबाली अनुसन्धान कार्यक्रमले गर्दै आइरहेको छ। यस कार्यक्रममा सञ्चालन गरिने अनुसन्धान तथा बिउ उत्पादनका कार्यक्रमहरू किसान, अनुसन्धानकर्ता, कृषि क्षेत्रमा काम गर्ने विभिन्न सरकारी तथा गैर सरकारी निकायका प्रतिनिधि आदिहरूको सहभागितामा हुने विभिन्न गोष्ठी तथा छलफलहरूको माध्यमबाट प्राथमिकता तोकेर सञ्चालन गर्ने गरिन्छ। कार्यक्रममा सञ्चालन गरिने खोजमूलक कार्यक्रमहरू विशेषतः विभिन्न भौगोलिक क्षेत्रका किसानहरूले भोगेको वा किसानहरूको खेतबारीमा देखा परेका समस्यामा आधारित हुने गर्दछन्। ती कार्यक्रमहरूको मुख्य उद्देश्य कोसेबालीहरूको उत्पादन वृद्धि गर्नु नै रहेको छ। यस कोसेबाली अनुसन्धान कार्यक्रमको अनुसन्धान तथा बिउ उत्पादन कार्यहरू विशेषतः राष्ट्रिय स्तरमा हुने भएकाले यसको कार्यक्षेत्र नेपालका 77वटै जिल्लामा पर्ने गर्दछन्। देशका विभिन्न क्षेत्र तथा हावापानी सुहाउँदो स्थान विशेषका जातहरू तथा उत्पादन प्रविधिहरू निकाल्न वा सिफारिस गर्नका लागि यस कार्यक्रमले नार्कका विभिन्न केन्द्र, कार्यक्रम तथा निर्देशनालयहरूसँग समन्वय गरेर आफ्ना समन्वयात्मक परीक्षणहरू सञ्चालन गर्ने गर्दछ। यस कोसेबाली अनुसन्धान कार्यक्रमले अनुसन्धान गरिरहेका कोसेबालीका बालीहरूमा मसुरो, भटमास, चना, मुङ, राजमा, अडहर, बोडी, मास, खेसरी, मस्याङ, गहत, सानो केराउ, बकुला, सिमी आदि हुन्। यस कार्यक्रमले हालसम्म विभिन्न कोसेबालीका जातहरू उन्मोचन र त्यसको उत्पादन प्रविधि विकास गरेको छ। मसुरोका 13वटा, भटमासका 8वटा, चनाका 7वटा, मुङका 4वटा, मासका 2वटा, अरहरका 3वटा र बोडीका 5वटा उन्मोचित जातहरू र मसुरोको 1वटा अनि राजमाको 1वटा सूचीकृत जातहरू गरी जम्मा 44वटा जातहरू खेतीको लागि सिफारिस गरिएका छन्। यस कार्यक्रमले किसान तथा कृषि प्रसारसँग सम्बन्धित सरकारवाला निकाय वा व्यक्तिहरूसँग समन्वय गरी कोसेबालीहरूको उत्पादन वृद्धिको लागि विभिन्न कोसेबालीहरूको उन्नत जातहरूको बिउ उपलब्ध गराउनुको साथै उहाँहरूलाई आवश्यक पर्ने प्राविधिक तथा परामर्श सेवा प्रदान गर्नुका साथै विकसित प्रविधि हस्तान्तरणको लागि र उहाँहरूको प्राविधिक क्षमता अभिवृद्धिको लागि तालिम समेत प्रदान गर्ने गर्दछ।